ल स्टुडेन्ट, आजको मेन कन्सेप्ट हाम्रो छ guarantees of profit. Guarantee of profit यो हाम्रो पार्टनरसिप फर्ममा, ओके, पार्टनरसिपमा। सो यसलाई ग्यारेन्टिज अफ पार्टनरसिप भन्दा पनि भयो अर ग्यारेन्टिज अफ प्रफिट भन्दा पनि भयो, ओके। न यो ग्यारेन्टी भन्ने कुरा के हो, यसमा हामी जब फर्दर कन्सेप्टहरू हामी पढ्दै जाँदा न यो कुरा क्लियरली बुझ्छ। न ग्यारेन्टी थुप्रो कुराको हुन्छ, बट यहाँ प्रफिट रिलेटेड कुरा मात्रैको ग्यारेन्टीको कुरा गर्दैछौँ कि। सो now बुक्समा धेरैवटा कुरालाई भन्नु खोजेको छ, लाइक धेरैवटा कुराहरू सम्झाउनु खोजेको छ, डिफ्रेन्ट बुकले डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा गरेको छ। बेसिकली क्वेसन्स हामीले खालि तिनवटा पोइन्टबाट बुझ्यो भने then त्यसको बादमा हामीले अलिकति अन्डरस्ट्यान्डिङ राख्यो भने जुनै पनि कन्सेप्ट, जुनै पनि क्वेसन्सहरूलाई हामी एटेम्प गर्न सक्छौँ। Okay, guarantee of profit. Now आजको सेसनमा म नाउ यसलाई तिनवटा पार्टमा सम्झाउने ट्राई गर्दैछु। Okay, so guarantee of profit first type, that is by the partner to the partner. अहिले एकछिन फर the टाइमिङको लागि बाई the partner, okay, यो लेख्दा हुन्छ होला, बाई पार्टनर टु पार्टनर लेखिदिँदा हुन्छ होला, partner to partner, partner to partner. यसलाई by the partner to the partner पनि भन्छ कति बुक्सले, कतिवटा गाइडमा त्यो पाउँछ। सो धेरैवटा यसको नेम हुन्छ, बट कन्सेप्ट खासमा बेसिकली हेर्नु पऱ्यो भने तिनवटा मात्रै छ। एन्ड यसलाई त्यसको बादमा मल्टिपल वेमा हामी हेर्न सक्छौँ कि। And second type is by the firm to the partner, by the firm to the partner. So सर्टमा मैले लेखिदिएँ firm to partners, partners, firm to partners, यो एउटा ग्यारेन्टी भयो। Now third type is, यो थर्ड टाइप एकदम इजी छ, सो त्यसले गर्दा मैले अर्डरली राख्नु पऱ्यो भने बुक्समा कोही बेला यो थर्ड टाइपलाई फर्स्टमा लेखिदिएको हुनसक्छ, बट थर्ड टाइप एकदम इजी हुनुले गर्दा मैले यसलाई लास्टमा लेखेँ, that is partners to firm, partners to firm. So यो तिनवटा ग्यारेन्टी बुझ्यो भने क्लियर भइहाल्छ। सो बेसिक कन्सेप्ट जुन छ पार्टनरसिपमा फन्डामेन्टल्स जुन पर्छ, तब हामीहरूलाई not only like plain profit and loss के हो, प्रफिट एन्ड लस अप्रोप्रिएसन के हो, त्यसको बादमा पार्टनर्स क्यापिटल अकाउन्ट कसरी ड्र हुन्छ, त्यो मात्रै नभएर पार्टनर्स क्यापिटल अकाउन्ट ड्र गर्नुभन्दा अगाडि profit and loss appropriation account prepare गर्दाखेरि हामीलाई ग्यारेन्टी भन्ने कुराको पनि ध्यानमा राख्नुपर्ने हुन्छ। ओके, सो now यो एउटा सानो पार्ट हो, त्यस्तो केही छैन, एउटा सानो पार्ट मात्रै हो। सो now कतिवटा टाइप्सको हामीले कन्सेप्ट बनाएर पढ्नु पर्दछ। Now there are three types. First one is by the partner to the partner, अथवा in short partner to partner, partner to partner, not partners. And second one is firm to partners, firm to partners. Then third one is partners to firm. Clear छ? सो now म यो वान बाई वान ग्यारेन्टीलाई सम्झाउने ट्राई गर्छु, एउटा सानो एउटा गेम, एउटा सानो एउटा इक्जाम्पलको बेसिसबाट। ओके, सो फर्स्ट हामी कुन चाहिँमा आउँ, पार्टनर टु पार्टनर भन्ने ग्यारेन्टी के हो यसमा आउँ। Then after firm to partner के हो, पार्टनर टु फर्म के हो। म एउटा एउटा मात्रै इक्जाम्पल दिँदैछु। यही वान वान इक्जाम्पलमा तिमीहरूले एकदम यो कन्सेप्टलाई स्ट्रङ बनाएर बस्नु पर्यो। ओके, अनि यो टपिकको माथि म खालि दुईटा भिडियो बनाउँछु। यो फर्स्ट भिडियो भयो, यसको भेरी नेक्स्ट भोलि म अपलोड गरिहाल्छु। त्यो एकदम तिमीले रियल टाइम बेसिसमा हेर्नु, ओके, ठिक छ? भिडियो चाहिँ एकदम रियल टाइम बेसिसमा हेर्नु अनि अर्डरली पनि हेर्नु। जस्तै मैले पार्ट 1 र पार्ट 2 लेखेर पार्ट 2 पहिला हेरेर पार्ट 1 हेर्नु त भएन, त्यतिको त तिमीहरूलाई कमन सेन्स छ। सो पहिला चाहिँ पार्ट 1 हेर्नु, त्यसको पार्ट 2 हेर्नु, then part 3 कतिवटा पार्ट छ त्यसलाई फलो एउटा अर्डरली हेर्नु, अनि मात्रै बुझ्छ। Clear? So now guarantees of profit partner to partner means, now very simple. म यहाँ सानो एउटा इक्जाम्पलको थ्रुबाट यो डाइरेक्ट यसलाई क्लियर गर्दैछु। त्यस बिचबिचमा म कतिवटा कुरा आउँछ त्यो कुराहरू म क्लियर गर्छु कि मान कि like AB and C partners थियो एन्ड उनीहरूको फर्म थियो, बिजनेस फर्म, ओके। अब यहाँ इन्टर पार्टनर्सहरूको बिचमा, पार्टनर्सहरूको बिचमा यो भयो कि आउँदो हाम्रो बुक्स 1 अप्रिल 2016 मा बिजनेस स्टार्ट भएको बुक्स 31 मार्च 2017 मा बुक क्लोज हुन्छ। यो दिन के ड्र हुनेवाला छ? Profit and loss appropriation account. Directly मैले यो प्रफिट एन्ड लस अप्रोप्रिएसन यहाँ लेख्नुमा केही प्रब्लम छैन होला। यो कहिले ड्र हुन्छ? 31 मार्च 2017 मा। So credit side, debit side, clear? यो दिन आउनुभन्दा अगाडि नै कि लाइक उनीहरूको पार्टनरसिप डिडमा, क्लजमा कि लाइक भनेको छ कि यो पार्टनर्सहरू 3:2:1 रेसियोमा प्रफिट सेयर गर्दैछ अरे। ओके, क्लियर छ? एन्ड मिस्टर एले सीलाई भन्यो कि तिमी राम्रोसँगले काम गर्छौ फर्मको लागि, तिमी एकदम हार्ड वर्किङ पार्टनर हो, ठिक छ? हर साल, एभ्री इयर तिम्रो प्रफिट जब बाँडिन्छ, तिम्रो प्रफिट हुन्छ, त्यो टाइममा तिम्रो प्रफिट चाहिँ से 7,000 भन्दा कम्ती हुनु हुँदैन, ठिक छ? सो कसले कसलाई यो ग्यारेन्टी दिँदैछ? एले मिस्टर सीलाई भन्दैछ कि एभ्री इयर उसको डिभिजिबल प्रफिट कति हुनुपर्छ अरे? 7,000। यो ग्यारेन्टी भयो। C is now guaranteed partners and the guarantee is given by the A. यहाँसम्म ठिक छ? एले ग्यारेन्टी दिएको, क्लियर छ? ओके, now यसमा इक्जाम्पल आउँ। Now after 1 year 31 March 2017 भएछ। सो अप्रोप्रिएसन अकाउन्ट ड्र भएछ। अप्रोप्रिएसन अकाउन्ट ड्र भएछ। मान कि यो बिजनेसले, म एकदम यहाँनिर प्रफिट एन्ड लस अप्रोप्रिएसनलाई एकदम सर्ट फर्मेटमा गर्दैछु because मैले आज प्रफिट एन्ड लस अप्रोप्रिएसन सम्झाउनु पर्दैन। एक सालमा नेट प्रफिट अर्न गरेछ, नेट प्रफिट से 40,000 रुपिस अर्न गरेछ, ठिक छ? कति कमाएछ? 40,000 रुपिस, क्लियर? एन्ड यो नेट प्रफिटबाट फर्मले आफ्नो पार्टनर्सहरूलाई के चाहिँ अलाउ गर्नु पर्यो? इन्ट्रेस्ट अलाउ गर्नु परेछ। मान कि टु इन्ट्रेस्ट अन क्यापिटल, एबिसीलाई क्यापिटलको माथि एउटा टेन्टेटिभ फिगर हेरौँ, 5,000, 3,000 एन्ड 1,000 रुपिस के दिएछ? इन्ट्रेस्ट अलाउ गरेछ। That means यो कति भयो? 9,000 रुपिस के एक्सपेन्सेस भएछ। So interest on capital debit गर्नु परेछ, ठिक छ? एन्ड टु मान बीलाई के पनि दिनुपर्ने थियो? स्यालेरी। मान कि 1,000 पर एनमको वेमा पे गर्नुपर्ने थियो रहेछ। यहाँसम्म क्लियर छ भने सो त्यो बाहेक अरू केही कुरा डिस्कस गरेको छैन भने यो फर्मको प्रफिट एन्ड लस अप्रोप्रिएसनलाई क्लोज गर्नु पर्यो भने credit side is 40,000 and again credit and debit equal हुनु पर्यो 40,000 एन्ड यो माइनस गर्दाखेरि कति डिसाइड भयो? Divisible profit is 30,000। Profit कति डिसाइड भयो? 30,000। And this is your to profit transfer. को कसको क्यापिटल अकाउन्टमा जान्छ भने मानौँ to A's capital account, to B's capital account। कोही बेला करेन्ट पनि हुन्छ। म घरिघरि तिमीहरूलाई क्यापिटल अकाउन्टको याद दिलाउँदैछु because मैले लास्ट टु भिडियो क्यापिटल अकाउन्टमाथि जुन बनायो, जति पनि हाम्रो स्टुडेन्ट छ त्यतिभन्दा कम्ती भ्युवर्सहरू छ। ओके, सो त्यो भिडियोलाई चाहिँ सबै स्टुडेन्टलाई यो रिक्वेस्ट गर्छु कि आफ्नो टाइमलाई राम्रोसँगले युज गर्नु, राम्रो भिडियोहरू हेर्नु कि लाइक because भोलिको दिन के हुन्छ मलाई केही थाहा छैन, तिमीहरूलाई पनि थाहा छैन। ओके, सो त्यसले गर्दा अहिले घरमा बसी बसी एटलिस्ट एक दिनमा 2 आवर्स, 1 आवर्स, 3 आवर्स जस्तो आफ्नो पढाइलाई दिएको एकदम बेस्ट होला। ओके, यहाँसम्म ठिक छ? Now profit कुन चाहिँ रेसियोमा बाँड्छ? 3 टु 1 मा बाँड्दा चाहिँ, यहाँ म वर्किङ्समा देखाउँदैछु, 3 टु 1मा बाँड्दाखेरि चाहिँ एबिसी को बिचमा this divisible profit 30,000 रुपिसलाई डिस्ट्रिब्युट गर्दाखेरि कति कति आएछ? 3 by 6, 2 by 6, 1 by 6. So that is 15,000, 10,000 and here 5,000 rupees आएछ। न अब यहाँनिर प्रब्लम स्टार्ट भयो। सो यो मेन जुन चाहिँ सम्झाउँदैछु यहाँ हुन्छ। Now clearly बुझ्ने ट्राई गर्नु। बिफोर यो भनिनुभन्दा अगाडि, यो दिन आउनुभन्दा अगाडि कसले कसलाई के ग्यारेन्टी गरेको थियो कि मिस्टर एले मिस्टर सीलाई एभ्री इयर तिम्रो डिभिजिबल प्रफिट चाहिँ, ओके, प्रफिट बाँड्दा चाहिँ कति हुनु हुँदैन थियो भनेको थियो? 7,000 भन्दा कम्ती हुनु हुँदैन थियो भनेर कसले कसलाई ग्यारेन्टी दिएको थियो? एले सीलाई तिम्रो प्रफिट कहिले पनि 7,000 भन्दा कम्ती हुँदैन। इफ भयो भने को जिम्मेवारी? मिस्टर ए जिम्मेवारी, मिस्टर ए को जिम्मा। सो यो रिस्क कसले लिएको छ? मिस्टर एले लिएको छ भने न अब प्रब्लम स्टार्ट भएको भएन। कति मात्र प्रफिट आयो? 5,000। क्लियर छ? बट अगर यहाँनिर यो प्रफिटमा 60,000 डिस्ट्रिब्युट गर्नु परेको भए मिस्टर सीको कति आउँथ्यो? 60,000 डिस्ट्रिब्युट गर्नु परेको भए 10,000 रुपिस आउँथ्यो। 10,000 आयो भने त यो त वेल एन्ड गुड, ओके, यसमा त केही प्रब्लम नै छैन। 7,000 भनेको थियो, 10,000 पायो भने त एकदम खुसी हुन्छ कि हुँदैन मिस्टर सी? बट प्रब्लम यहाँ छ कि उसको प्रफिट 7,000 भन्दा कम्ती आयो भने चाहिँ now guarantees of profit partner to partner भन्ने कुरा इफेक्ट हुन्छ। यहाँसम्म क्लियर छ? सो अब यो केसमा कसरी सेटल गर्नु, हामीले यसलाई कसरी अकाउन्ट क्लोज गर्नु भने now यसको अकाउन्टमा जति पैसा पुग्दैन, कति? 2,000 रुपिस, यो जोडेर कति भयो? Now condition के भयो? सेटिस्फाइड भयो। पुगे पुगेन? ग्यारेन्टी के भयो? सेटिस्फाइड भयो भने यसको अकाउन्टमा 2,000 जोड्छ। जो मान्छेले ग्यारेन्टी दिएको छ त्यो मान्छेको अकाउन्टबाट, त्यो पार्टनरको अकाउन्टबाट 2,000 घटाउँछ भने पनि एडजस्ट भयो कि भएन? फाइनल फिगर एडजस्ट भयो कि भएन? यो फाइनल फिगरलाई हामी कहाँ लिएर जान्छ? प्रफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्टमा लिएर जान्छ। Okay, that is 13,000, 10,000 and 7,000 rupees. यहाँसम्म क्लियर छ? यो पाराले हामी वर्किङ्स गरेर मात्रै गर्छ। यो त एकदमै इजी हो, योभन्दा ज्यादा इक्जाम्पल चाहियो नभन्नु। अब यहाँदेखि म अलिकति एलाबोरेट गर्दैछु because this is guarantee of profit partner to partner, by the partner to the partner भन्यो भने त्यस्तो ग्यारेन्टी त बीले सीलाई दिएको भए कसको अकाउन्टबाट माइनस गर्थ्यो? बीको अकाउन्टबाट। क्लियर छ? त्यसो त सीले एलाई पनि दिन सक्छ, सीले बीलाई पनि दिन सक्छ, बीले एलाई पनि दिन सक्छ, एले बीलाई पनि दिन सक्छ। ओके, सो इन्टर पार्टनरमा क्लियर छ? यो ग्यारेन्टी हुन सक्छ। एन्ड if त्यो छ क्वेसनमा भने क्वेसन एकदम ट्रान्सपेरेन्ट हुन्छ, क्वेसनले एकदम क्लियरली भनेको हुन्छ कि कसले कसलाई ग्यारेन्टी दियो। एउटा पार्टनरले अर्को पार्टनरलाई ग्यारेन्टी दिँदैछ, नट दुईटा मिलेर दिएको छैन। त्यो केस नेक्स्ट हामी भेरी नेक्स्ट स्टेपमा हामी त्यो डिस्कस गर्छ। बट अहिले चाहिँ इन्टर पार्टनर मात्रै, partner to partner, partner to partner मात्रैको case discuss गर्छ। सो यो फर्स्ट केस क्लियर भयो, के भनेको रहेछ क्लियर छ? एन्ड यो ग्यारेन्टी कहाँ मात्रै हामीले ध्यानमा राख्नुपर्ने रहेछ? जब तिमी प्रफिट बाँड्छौ तब तिमी एकताल ध्यानमा राख कि ग्यारेन्टी भन्ने कुरा, सरी ग्यारेन्टी जुन चाहिँ ग्यारेन्टी छ त्यो ग्यारेन्टीमा केही प्रब्लम छ कि छैन। ओके, अनि कुनै पनि क्वेसन अगर ग्यारेन्टीको माथि बन्यो भने यहाँ 10,000 चाहिँ कहिले पनि आउँदैन, because त्योभन्दा कम्ती नै हुन्छ। 7,000 भनेको छ भने 4,000 हुनसक्छ, 7,000 भनेको छ भने 6,000 हुनसक्छ, बट 8,000 9,000 कहिले पनि हुँदैन। त्यो भयो भने त किन गरिबस्नु? अगर सपोज यहाँनिर मानौँ 60,000 बाँड्नु परेको भए यहाँ कति आउँथ्यो? 10,000 भनेको त डाइरेक्ट बाँड्दा हुन्थ्यो, त्यो हिजो जस्तै नर्मल काम गर्दा हुन्थ्यो कि प्रफिट एन्ड लस अप्रोप्रिएसनमा। क्लियर छ? सो यो कन्सेप्टलाई बुझ्दाखेरि तिमीले प्रफिट लेख्दा केही सोच्नुपर्छ? नो। अगर क्वेसनमा इन्ट्रेस्ट अन ड्रइङ्स छ भने केही सोच्नुपर्छ? यो ग्यारेन्टीले के डिस्टर्ब गर्छ? नो। इन्ट्रेस्ट अन ड्रइङ्स पनि जस्तो बुझेको छ त्यही पाराले गर्छ। इन्ट्रेस्ट अन क्यापिटललाई पनि जस्तो बुझेको छ त्यसरी नै गर्छ। पार्टनर स्यालेरी पनि त्यसरी नै गर्छ। पार्टनर्स कमिसन छ भने त्यसरी नै गर्छ। अगर रिजर्भ क्रिएट गर्नु भनेको छ भने रिजर्भ पनि क्रिएट गर्छ। बट जब प्रफिट अमङ पार्टनर्सको बिचमा बाँड्दैछ। सो अमङ पार्टनर्सको बिचमा जब प्रफिटलाई बाँड्दाखेरि चाहिँ guarantee by the partner to the पार्टनरलाई ध्यानमा राखेर, यसलाई एकदम फाइनल गरेर, वर्किङ्स गरेर मात्रै त्यो फाइनल फिगरलाई मात्रै कहाँ फिट गर्नु? प्रफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्टमा फिट गर्नु। यहाँसम्म क्लियर छ? So by the partner to the partner, hopefully म होप गर्छु कि लाइक तिमीहरूले बुझ्यो होला। ओके, सो नेक्स्ट भिडियो हामी by the partners to the firm, by the firm to the पार्टनर्सको माथि बनाउँछु। Okay, so thank you.